दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बुटोल उच्च अदालतमा रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई हुँदै कति बेला आउँछ त आदेश, यसको पुरा जानकारी। एमाले फर्किने तयारीमा रहेको रामकुमारी झाँक्री र किसान श्रेष्ठले ओलीलाई भेटे। संसदको काम थिति बसाल्ने हो स्वर्णिम वाग्ले। बालेन शाह विरुद्ध युवा संघले दियो साइबर ब्युरोमा उजुरी। जेनजी सरकारको निशानामा राजदूतहरू, के यो सुधारको कदम हो त? बिगो बुझाएर थुनामुक्त हुन माग गरेका रवि र छविलालको मुद्दाको सुरुवातमै मिसिल मगाउन आदेश। एकताको नाममा भृकुटी मण्डपमा नवरसको रमाइलो देखियो। विप्लवको जिकिर 40 दिनकै तयारीमा 11औं महाधिवेशन गरिएको हो, अहिले पनि गर्न सकिन्छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी। रासपा विस्तारित बैठक 4 प्रतिवेदन पेश हुने। अश्लील भाषा प्रयोग गरेको भन्दै काठमाडौँका मेयर बालेन विरुद्ध युवा संघले साइबरमा दियो उजुरी। बालेन विरुद्ध युवा संघले साइबर ब्युरोमा दियो उजुरी। के बालेन शाह पक्राउ पर्लान् त? बालेन विरुद्ध उजुरी दिएर युवा संघको टोली साइबर ब्युरोबाट फर्कियो। फागुनमा चुनाव हुने भए मात्र वैशाखमा महाधिवेशन, नत्र अगाडि नै एनपी साउथको जिकिर। एमाले युवा संघले दियो बालेन विरुद्धमा उजुरी। कलाकारिता क्षेत्रमा कुनै पनि किसिमको दबाव र अभाव हुनु हुँदैन, सञ्चार मन्त्रीको भनाई। गृहमन्त्रीले राजीनामा नदिए 2 दिनभित्र भविष्य निर्धारण हुने सुदन गुरुङको चेतावनी। युद्ध जस्तै जेनजी विद्रोह पनि तुइने खतरा छ, नेत्र विक्रम चन्द विप्लवको भनाई। जेनजीले हामीले गर्न नसकेको काम गर्यो, विप्लवको जिकिर। ओलीले इज्जत सम्मान हुन्छ फर्कनुस् भनेपछि एमाले फर्कन लाग्यौं श्रेष्ठ। ओलीसँग रामकुमारी झाँक्री लगायतको भेटवार्ता, एमाले फर्किन सकारात्मक भएको जिकिर। रवि र छविको मुद्दामा जिल्लाबाट फाइल झिकाउन उच्च अदालतको आदेश। संसदको काम थिति बसाल्ने गरी अगाडि बढ्नु हो, बिगो बुझाएर थुनामुक्त हुन पाऊ भन्ने रवि र छविको मुद्दामा अदालतको यस्तो आदेश। र लाखौं जेनजी सडकमा आएपछि अहंकारी सत्ता 2 दिन पनि टिकेन, नेत्र विक्रम चन्द विप्लव। युवा संघले बालेन शाह विरुद्ध साइबर ब्युरोमा जाहेरी दियो। रवि र छविको मुद्दामा उच्च अदालतले गर्यो जिल्लाको मिसिल झिकाउन आदेश। कहिले होला त अन्तिम फैसला? भदौ 23 र 24 मा खटिएका सुरक्षाकर्मीको विवरण बुझाउन प्रहरी तयारी, जाँचबुझ आयोगले तत्काल बयान थाल्ने। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तात्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा थप मिसिल झिकाउन आदेश भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासले मिसिल झिकाउन आदेश गरेको छ। छविलाल जोशीको मिसिल अपुग भएकाले झिकाएर साथै राख्न आदेश दिएको छ। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले गत साउन 26 गते रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछाने गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यससँगै सहकारी ठगीको बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भनी दिएको निवेदन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दुवै मुद्दा साथै राख्ने आदेश भएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीहरूलाई 10,99,63,000 रुपियाँको सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। त्यस अभियोग पत्र दायर गरिए अनुसार उनले बिगो बुझाएर बाहिरै बसेर मुद्दा लड्न पाऊ भनी अदालत समक्ष बुझाएका थिए। तर लामिछानेले यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै रहेको अवस्था देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्ध जस्तै जेनजी विद्रोहले पनि तुहिने खतरा बढेको बताएका छन्। जनताको अवस्था परिवर्तनका लागि लडेको तर जनयुद्धबाट त्यो पार नलागेको भन्दै विप्लवले अहिले जेनजी विद्रोह पनि तुहिने खतरा बढेको बताएका छन्। सर्वपक्षीय सरकारको माग गर्दै काठमाडौँमा प्रदर्शन पछिको सभामा बोल्दै अध्यक्ष विप्लवले भने, हामीले जेनजी युवाहरूलाई धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेको हो तर हामीले पार लगाउन सकेका थिएनौँ। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो।
जनयुद्ध बीचमै तुइएको थियो, त्यसलाई पार लगाउन सकेको थिएन। उनले शासकहरूको अहंकारले जेनजी विद्रोह विस्फोट भएको बताएका छन्। भ्रष्टाचारहरूले अटेर गर्दै नसुनेपछि, मूर्खता गर्दै गएपछि, जनतालाई यी केही पनि होइनन्, जे गरे पनि हुन्छ भन्ठान्न थालेपछि, प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल कानुन छ भनेर मनपरी गरेपछि जेनजी विस्फोट भएको उनले बताएका छन्। जेनजी कुनै पार्टी नभएको बताउँदै विप्लवले पार्टीले गर्न नसकेको काम जेनजीले गरेको भन्दै सबैलाई धन्यवाद दिनुपर्ने र धन्यवादको पात्र भएको बताएका छन्। जेनजी विद्रोहले मुलुकमा नयाँ मोडमा आइपुगेको बताउँदै उनले नेपालमा संसदीय व्यवस्था नराम्रोसँग असफल भएको बताएका छन्। भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन, प्रत्यक्ष कार्यकारीको निर्वाचन माग राख्दै जेनजीहरूले नारा लगाइरहँदा आफ्नो पार्टीले पनि पहिलो दिनदेखि नै समर्थन जनाएको जिकिर गरेका छन्। तर आन्दोलनको 2 दिनपछि बनेको अन्तरिम सरकार हेर्दा जेनजी विद्रोह तुइने खतरा देखिएको उनको आरोप रहेको छ। जब उनले भने, जब जेनजीहरू संगठित प्रक्रिया पूरा भइरहेको थिएन, नेपालमा जेनजी विद्रोह फेरि असफलतातिर जाने संकेत देखिएको छ। लगभग यदि नयाँ पुस्ताले तुरन्त नयाँ नयाँ कदम चाल्ने स्थिति भएन भने नेपालका सबै श्रमिक जनताले जेनजीसँग तालमेल मिलाएर अधुरो कामलाई पूरा नगर्ने हो भने लगभग जनयुद्धको हालतमा त्यो भन्दा बढी खराब स्थिति जेनजी विद्रोह पुग्दैछ। माओवादी जनयुद्ध पछिको परिवर्तनलाई दलहरूले कब्जा गरेको भन्दै विप्लवले जेनजी विद्रोह पछिको नेपाललाई विदेशी दलालहरूले कब्जा गर्न खोजेको आरोप लगाएका छन्। जेनजी विद्रोह पछिको अवस्थामा पनि राज्य संयन्त्र प्रयोग गरेर मुलुकमा केही हुँदैन भन्ने भ्रम फिजाउन खोजिएको उनको दावी छ। जेनजी युवाहरूलाई व्यवस्थित भएर लड्न विप्लवले आग्रह समेत गरेका छन्। यस्तै नेकपा एमालेको राष्ट्रिय युवा संघ नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको छ। शाह विरुद्ध परेको जाहेरी अध्ययनका क्रममा रहेको साइबर ब्युरोको प्रवक्ता एसपी दीपराज अवस्थीले जानकारी दिएका छन्। सामाजिक सञ्जालबाट एमाले, काङ्ग्रेस लगायतका दलका साथै विदेशी मुलुकहरूलाई गाली गरेको कसुरमा युवा संघले बालेन विरुद्ध जाहेरी दिएको छ। जाहेरी पत्रमा सार्वजनिक पदमा बसेको व्यक्तिले दलका साथै अन्य देशलाई गाली गरे, सार्वजनिक शान्ति खलल गरेको, सामाजिक भाइचारा बिगारेको र अन्तर्राष्ट्रिय सम्बन्ध समेत आँच आउने गरी कार्य गरेकाले प्रचलित कानुन बमोजिम कारवाही गर्न माग गरिएको राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष महाराज गुरुङले जानकारी दिए। जाहेरीमा छलफल गरेर आवश्यक प्रक्रिया अगाडि बढाउने जानकारी प्राप्त भएको उनले बताएका छन्। बालेनले केही दिन अघि अश्लील शब्द प्रयोग गरी गाली गलौजयुक्त स्ट्याटस फेसबुकमा लेखेका थिए। स्ट्याटसको आलोचना भएपछि बालेनले फेसबुकबाट हटाएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीबाट विद्रोह गरेका रामकुमारी झाँक्री किसान श्रेष्ठको समूहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेको छ। बिहिबार कार्तिक 20 गते झाँक्री श्रेष्ठले एमाले अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेलसँग भेट गरेका छन्। दुई नेताले संयोजन गरेर अरू केन्द्रीय सदस्यलाई एमाले प्रवेश गराउने तयारी भएको छ। आगामी कार्तिक 24 गते राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर एमालेमा फर्कने गरी कुराकानी भएको नेताहरूले जनाएका छन्। झाँक्री र श्रेष्ठले बुधबार पत्रकार सम्मेलन गरेर एमालेमा फर्कन चाहेको सन्देश समेत दिइसकेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा अहिले प्रत्यक्ष कार्यकारीको सम्भावना नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै विप्लवले यस्तो बताएका छन्। नेपालको उत्पीडित वर्ग, नेपालको किसानले अहिलेसम्म संसदमा जान पाएको छैन, मजदुरले भाग लिन पाएको छैन, नेपालको युवाले भाग लिन पाएको छैन, नेपालको बुद्धिजीवीले भाग लिन पाएको छैन। त्यसैले यो राज्यलाई बदल्नुपर्छ विप्लवले भने। त्यसपछि अनि बल्ल चुनाव गर्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको एकपटक जे होस् त्यो फरक पर्दैन, प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुखमा जानै पर्ने उनले बताएका छन्। तर आजको दिनमा भने यो सम्भव नभएको विप्लवको भनाइरहेको छ। आजको दिनमा प्रत्यक्ष कार्यकारी भनियो भने पैसाको बलमा एनजीओ डाकाहरू विदेशी डलर ल्याएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजीओलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ उनले भने। यी सबै कुरा भएपछि मात्र प्रत्यक्ष कार्यकारीको चुनाव निष्पक्ष हुन सक्ने उनको भनाइरहेको छ। उनले अगाडि भने विदेशीको दाना खानेले निष्पक्ष चुनाव दिन सक्दैन, विदेशीको गुलामी गर्ने शासकले नेपालमा निष्पक्ष चुनाव गर्न सक्दैन उनले आरोप लगाएका छन्। त्यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनताले आफै संविधान बनाउनु पर्ने बताएका छन्। जेनजेड पुस्ताको अगुवासँग अन्तर्संवाद गर्दै उनले वर्तमान लोकतन्त्र अझै अपूर्ण रहेको बताएका छन्। उनले जनताको प्रत्यक्ष सहभागिता बिनाको व्यवस्था पूर्ण लोकतान्त्रिक हुन नसक्ने बताए। उनले भने जनताले आफ्नो संविधान नबनाएसम्म लोकतन्त्र पूरा हुँदैन। अबको लोकतन्त्र भनेको एउटा व्यक्तिको निजी स्वतन्त्रताको कुरा मात्र होइन, चुनावमा भोट हाल्न स्वतन्त्रता मात्र होइन, वर्ग जाति क्षेत्र सबैको सहभागितामूलक लोकतन्त्र चाहिन्छ। राजनीतिमा अदृश्य शक्तिहरूको प्रभाव पनि हुने भन्दै उनले सचेत रहन युवाहरूलाई आग्रह गरेका छन्। भट्टराईले भने राजनीतिमा बडो ख्याल गर्नुपर्छ, सबै दृश्य मात्र हुँदैन, अदृश्य शक्तिहरूले पनि धेरै काम गरिरहेका हुन्छन्। हात्ती सम्बन्धी लडाईँ जस्तो हुन्छ राजनीतिक, त्यसैले संयम र विचार चाहिन्छ। संविधानका विषयमा उनले यसलाई सुधार र परिष्कृत गर्दै लैजानु पर्ने बताउँदै वर्तमान व्यवस्थाको संरक्षणको पक्षमा रहेको स्पष्ट पारेका छन्। हिजो हामीले अपूर्णता सहितको संविधान बनायो, आधा अहिले भरौँ आधा भर्दै गरौँला भनेर लेख्यौँ। संविधान जारी भएको दिनमा मैले भनेको थिएँ यो आधा गिलास भरिएको छ, आधा खाली छ, सङ्घीयता लगायतका कुरा फ्याँक्ने होइन, सुधार्दै लैजानुपर्छ उनले भने। भट्टराईले आफ्नो राजनीतिक अभियान संविधानको अपूर्णतामा सुधार र नयाँ पुस्ताको सहभागिताका लागि समर्पित रहेको बताए। उनले अहिलेको पुस्ताको ऊर्जाले र आफूहरूको अनुभव जोडेर लोकतन्त्रलाई पुनः बनाउन सकिने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसदको काम देश बनाउने र थिति बसाल्ने भएको बताएका छन्। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थानलाई आज विभिन्न सामग्री हस्तान्तरण गर्दै वाग्लेले भने, गत उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित भएपछि जनताले मसँग धेरै अपेक्षा थियो। संसदको मूल काम देश बनाउने हो, कानुन बनाउने हो, थिति बसाल्न तपाईँहरूले पठाउनु भएको भनेर सबैलाई सम्झाएको थिएँ। सानातिना काम गर्न स्थानीय तह छन् भन्ने जनतामा बुझाउन लागेको बताउँदै उनले आफू सांसद इमान्दार प्रयास गरेको उल्लेख गरेका छन्। दमौली खानेपानी उपभोक्ता संस्थान सहयोगको आग्रह गरिए पनि विगतमा सरकारमा नहुँदा बजेट राख्न नसकिएको वाग्लेको भनाइ थियो। उनले भने खानेपानी जस्तो संवेदनशील विषयमा विगतमा पनि सहयोगको आग्रह गर्नुभएको थियो। संसदको एक सुको पनि बजेट थिएन। निजी सहकार्य सहयोगकर्ता दानवीर खोज्दै जाँदा केही सहयोग गर्न सक्यौं। संस्थानको अध्यक्ष बुद्धिमान श्रेष्ठले 3800 निजी धाराबाट 25,000 बढी जनसङ्ख्याले खानेपानीको सुविधा पाइरहेको जानकारी दिएका छन्। यस्तै नेकपा माओवादी सहित 10 वाम दलबीच एकता घोषणाकै दिन माधव नेपालले महासचिव घनश्याम भूषालसहित 6 नेतालाई कारबाही गरेको बताइएको छ। हिजो एकता घोषणा अघि सचिवालय बैठक राखेर 6 जना पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको जनाइएको छ। कारबाहीमा पर्नेमा महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री, दामोदर अर्याल, नन्दलाल बन्जाडे, धर्मराज निरोला र केशन श्रेष्ठ रहेका छन्। कारबाहीमा परेका व्यक्तिहरूले पार्टीको नाम र पदको दुरुपयोग गरेर कुनै गतिविधि गरे थप कारबाही गर्ने चेतावनी समेत दिएका छन्। यद्यपि भूषालले भने पार्टी पुनर्गठन गर्ने घोषणा गर्ने मंसिर पहिलो साता बस्ने गरी राष्ट्रिय भेला बोलाइसकेको अवस्था रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र फाइलहरू झिकाउन आदेश गरेको छ। बुटोलको सुप्रिम सहकारीको ठगी रकम ठगी र गरेको अभियोगमा पूर्वपक्षीका लागि कारागारमा रहेका लामिछाने र जोशीले आफूहरूलाई तोकिएको बिगो बराबरको रकम बुझाएर रिहा हुनुपर्ने माग गर्दै दिएको निवेदनमाथि बिहिबार उच्च अदालत तुलसीपुर बुटोल इजलासले बिहिबार सुनवाई गरेको थियो। सुप्रिम सहकारीको रकम ठगीमा लामिछाने सहितका 4 जना प्रतिवादीलाई 10,99,36,000 रुपियाँको सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको थियो। लामिछानेले तोकिएको सामूहिक बिगो मध्ये आफ्नो भागमा पर्ने रकम बुझाएर रिहा गर्नुपर्ने माग निवेदन 2,74,84,000 रुपियाँको बैंक जमानत जिल्ला अदालत भैरवामा पेश गरेका थिए। गत साउन 26 गते जिल्ला अदालत न्यायाधीश नारायण सापकोटाको इजलासले उक्त निवेदनमाथि सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। त्यसपछि लामिछानेले जिल्लाको निर्णय विरुद्ध भदौ 9 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। सोही निवेदनमाथि बिहिबार सुनवाई गर्दै न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासले जिल्लाको फाइल मगाउन आदेश गरेको छ। उच्चको आदेशपछि जिल्ला अदालतबाट फाइल पेश भएपछि लामिछाने र जोशीको निवेदनमाथि फेरि सुनवाई हुनेछ। बिहिबार जोशीको तर्फबाट अधिवक्ता अपूर्ण खतिवड़ाले बहस गर्ने क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाउन मात्र अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाएपछि लामिछानेका कानुन व्यवसायीले बहस गर्न नपाई बिहिबारको बहस टुङ्गिएको छ। सहकारीको बचतकर्ताहरूको तर्फबाट कानुनी अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। अर्को पेशी कहिले तोकिने भन्ने यकिन भइसकेको छैन। यसअघि अघिल्लो बिहिबार तोकिएको पेशी जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सरेको थियो।